So what's up beautiful people, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। म हो तपाईँहरूको आफ्नै Sanjeev and I'm back with the brand new video. So के छ हलिचली, के छ नयाँ नौलो कुराहरू? अनि आज भोलि चाहिँ भिडियो बनाउन पनि लास्ट झ्याउ लागिरहेछ भनेको यार, जति जति बनाए पनि भ्युज नै आउँदैन यार। जस्तो कति मेहनत गरेर मैले भिडियो बनाएको रियाक्ट गर्नेमा पनि मेहनत छ भन्ला, फेरि मेहनत छ, सबै कुरामा मेहनत हुन्छ है। सो त्यही हो कुरा, आज पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जुन चाहिँ हाम्रो अब चाहिँ ऱ्याप होइन, हामी के पनि ऱ्याप कमेडी होइन, हामी चाहिँ आज चाहिँ सजन राज वैद्यको चाहिँ न्यू सङ टाइटल चाहिँ रहेको छ नेपाली अङ्ग्रेजी है त। सो नयाँ गीत आएको रहेछ, सो हामी चाहिँ सुनिदिइहालौँ, रियाक्ट गरिदिइहालौँ भनेर म आइसकेको छु। So let's go and watch it out. कस्तो लाग्छ फिडब्याक दिनु होला, अनि प्लिज गाइज कमेन्ट गर्न नबिर्स्यु, अनि सब्सक्राइब गर्न नबिर्स्यु, अनि हेर्न नबिर्स्यु, जे जे गर्न मन लाग्छ गर, तर हेर्न चाहिँ नबिर्स्यु है त। Okay, so let's go and watch it out, watch it out, watch it out guys. Downtown Flux Nepali Angrezi है त। Okay, let's go. यो मलाई सजन राज वैद्य देख्ने बित्तिकै मेरो एउटा पुरानो स्कुल फ्रेन्ड याद आउँछ होइन, जो यहाँ विदेशमा छ अहिले। या सजन राज वैद्य है, हाम्रो मिनी सजन राज वैद्य हो, नाम चाहिँ सुजन हो है। So let's go watch it out है, हेरिदिउँ।
के के गरेर जहाज चढेर अनौठो सहरमा बस्ती बसाए, टाक्राक र टुक्रुक गर्दा गर्दै दुई चारवटा ते गाना बनाए।
ओके, सो के हो यो गीतमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि त्यही हो, त्यही सुनाउने हो कि क्या हो, कसरी म आएँ भनेर त्यही सुन्नु लाग्यो हो कि क्या हो है, दुःख पाउन लाग्यो हो कि क्या हो है, गेस गरौँ है, गेस नमिल्न पनि सक्छ त्यही पनि।
सोध्न त्यसबारे म भनिहाल्छु क्यारे, के गरी यहाँ आएँ म।
हो नि।
तँलाई चाहिँ मेरो अङ्ग्रेजीकै चासो छ।
ए के हो डिस हाने है क्या हो, कसलाई कसलाई भनेको, कसलाई तँलाई चाहिँ मेरो अङ्ग्रेजीकै चासो छ, कसलाई भनेको होला आखिर सजन राज वैद्यले यो चाहिँ कसलाई भनेको होला, जनता जान्न चाहन्छ। तँलाई चाहिँ मेरो
त्यस्तै हो भने नसुन्न त कुरो, रोएर नै होला त बुढो।
यो चाहिँ म्युजिकल्ली डिस है, डिस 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 है त। यो चाहिँ हामीले ऱ्यापमा डिस सुनिसक्यो होइन, कमेडीमा डिस हेरिसक्यो, अब हामीले चाहिँ गीतमा पनि डिस, गीतमा पनि डिस हो। यो चाहिँ मैले थम्बनेलको लागि रियाक्सन दिएको। So yeah, let's go guys.
नत्र भने चाहिँ किचकिच नगरी रमाइलो तालले सुन कथा मेरो, सोध बरु मलाई अनि भन्छु तँलाई।
किचकिच नगरी। ओके सुनौँ है त। ए नभन्ने
के
सजन राज वैद्यजी भन्नुहोस्, तपाईँ आखिर कसरी यहाँ बिरानो देशमा आउनुभयो, कसरी तपाईँले गीत गाउनुभयो? म चाहिँ तपाईँको इन्टरभ्यू लिन चाहन्छु है। Okay, so let's go.
कसो कहाँ गएँ म, तँलाई चाहिँ मेरो अङ्ग्रेजीकै चासो छ।
आहा, अङ्ग्रेजीकै चासो छ,
ठकानलाई नेपाली होइन रे र दोहोरी नगाए परदेशी,
मलाई नै दोहोरी गाउन आउँदैन के, म नेपालमै बसेर पनि परदेशी भएँ के हो?
म नेपाली हुन धेरै अनुमति चाहिने भो मलाई भनेछि।
त्यहाँदेखि सिरियस नहो न, अबि के गरेको मुख ए के अनुहार के हो, रुइदिएस् के भयो अनुहार? ओके, तर सिरियस गीत हो, हामीले चाहिँ सिरियस हिसाबमा चाहिँ हेर्नुपर्ने हुन्छ, हामी नहाँसौँ है।
कुन चाहिँलाई रिस नै पोखाएको हुनसक्छ अनि बल्ल बल्ल खुसी भइरहेको छ साजन श्रेष्ठ भन्नु लागेको छ। सजन राज वैद्य है, सरी है साजन श्रेष्ठ not harmed.
Nepal नबसे नेपाली होइन रे, गाउँदाखेरि मुख नबटर्नु अरे। यो भन
कसले भनेछ यस्तो? सजन राज वैद्यको गर्लफ्रेन्डले भने क्या तिमी त्यसरी नबटालिकन गीत गाउन, तिमी अलिकति इङ्ग्लिस मिलाउ न भने क्या हो है, हुनसक्छ है गर्लफ्रेन्डलाई डिस हुनसक्छ। गर्लफ्रेन्ड के भोलि मलाई त थाहै छैन बे गरेको गरेन।
त्यो भन सोध्यो चाहिँ कसले, मुख बटारेरै गीत गाउनु छ रे। छ माया घरको र
अलिक पर्सनली नै हो भने चाहिँ मुख बटारेर चाहिँ किन गीत गाउनु पर्यो भने कसले भनेको त्यस्तो नभन न यार, कसले आखिर? अनि हाम्रो सजनराज वैद्यलाई चाहिँ कसले भन्यो त्यस्तो? सो जनता जान्न चाहन्छ है।
अङ्ग्रेजी चर्को टाउको दुखाउँछस् किन, तँलाई त मेरो अङ्ग्रेजीकै चासो छ।
जस्ट किडिङ नि है, लास्टमा जस्ट किडिङ पनि हुनसक्छ हाम्रो सजनराज वैद्यको चाहिँ, तर गीत चाहिँ एकदमै दामी छ है। कुन चाहिँले भनेको साजनराज वैद्यलाई, सजनराज वैद्यलाई यो साजन सजन होइन, मैले चाहिँ फेरि अब धेरै ठिक छ है त्यही कुरा चाहिँ। सो दामी लाग्यो मलाई चाहिँ होइन, यो चाहिँ अलिकति सही हो। छट्टु सज्जनराज वैद्य, यो छट्टुवाला सज्जन रहेछ होइन। सो त्यही कुरा चाहिँ गाइस तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ दामी लाग्यो, राम्रो लाग्यो है सुन्न। मैले पनि ठ्याक्क आएको रहेछ होइन, अनि रियाक्ट नगरी त के हेरौँ त होइन, पहिल्यै हेरेर फेरि के रियाक्ट गरौँ के भन्न आउँदैन होइन, त्यही भएर चाहिँ पहिला हेर्दी नहेरौँ होइन, पहिला रियाक्ट गरौँ अनि पछि फेरि दोहोऱ्याएर पनि सुन्न मिल्छ नि त होइन। पहिल्यै हेऱ्यो भने त त्यो मजा पनि आउँदैन भनेर चाहिँ मैले सो आउने बित्तिकै मैले रियाक्ट गरिहालेँ। सो त्यही हो गाइस, अब अरू त के भन्नु पर्दैन, तपाईँहरू पनि इन्जोय गर्नु, मलाई चाहिँ एकदम हाँस उठ्यो कि सुनेर होइन। सो या that's good है, that's good, very very good yeah. अनि कपाल यस्तै हो, कपालहरू चाहिँ बिग्रिरहन्छ मेरो चाहिँ होइन, लाम्बा जस्तो त काट्नुपर्छ। सो त्यही हो कुरा चाहिँ, हामी अर्को भिडियोमा भेट्नुपर्छ। त्यतिन्जेलको लागि चाहिँ लट्स अफ लभ, अनि हेर्दै गर्नु होला सञ्जीव लामा, मेरो नाम चाहिँ सञ्जीव लामा, SANJIVLAMA, त्यही हो कुरा। So yeah guys, bye bye, have a good day, good night, sweet dream. ए यो चाहिँ ताली बजाएको यसो नाटक गरिदिएको नि के होइन। So yeah guys, let's go. So guys yeah यति नै हो आजको लागि चाहिँ, हामी अर्को भिडियोमा भेटौँ होला। त्यतिन्जेलको लागि चाहिँ lots of love, have a good day, good night, sweet dream. खाना खाएर सुत्नु होला, बाई बाई, टेन्सन नलिनु होला। गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको यस्तै हो, रिसाइरहेको छ है तपाईँहरू। गेम चाहिँ खेल्न। See you guys, bye bye, have a good day.